Okay, let's start the class. Before starting the class, let's review the previous topic. Yesterday, we talked about the usage of verb 1 root form. Okay, we talked different 5 conditions where verb 1 is used. Okay, but today's topic is different and useful for daily communication, daily speaking. Okay, and what's the topic today? The topic is म यसो गर्न लाग्दै थिएँ भनेर बोल्नु पर्छ कि पर्दैन? म यसो गर्न लाग्दै थिएँ अथवा म यसो गर्न आँट्दै थिएँ पनि भन्छन्, म यसो गर्न लाग्दै थिएँ पनि भन्छन्। यो भन्ने सजिलो स्ट्रक्चर तपाईले कहिले भन्नुहुन्छ म हजुरलाई फोन गर्न लाग्दै थिएँ, कहिले भन्नुहुन्छ म खाना खान लाग्दै थिएँ, कहिले भन्नुहुन्छ म बाहिर निस्किन लाग्दै थिएँ। यस्तो धेरै कुराहरू हामी गर्छौँ। त्यो गर्नलाई कुन स्ट्रक्चर प्रयोग हुन्छ त भन्दा यसको लागि I was भन्ने, about to भन्ने verb 1 लगाउने। म यसो गर्न लाग्दै थिएँ भन्दा त I was about to plus V1 लाग्दो रहेछ। मैले अत्यन्तै राम्रो कुरा सिकेँ, अब म यसलाई प्रयोग गर्छु भनेर रेडी हुने। अनि म हजुरलाई फोन गर्न लाग्दै थिएँ, फोन गर्न लाग्दै थिएँ, फोन गर्न लाग्दै थिएँ। म हजुरलाई फोन गर्न लाग्दै थिएँ भन्दाखेरि सिधै I was about to त यो रेडिमेड भइहाल्यो। I was about to अनि verb 1 भनेको call, तपाईलाई भनेको you। I was about to call you, म तिमीलाई फोन गर्न लाग्दै थिएँ अथवा म हजुरलाई फोन गर्न लाग्दै थिएँ। ओके, त्यस्तै म सुत्न जान लाग्दै थिएँ, सुत्न जान लाग्दै थिएँ अथवा म सुत्न लाग्दै थिएँ जे भने पनि हुन्छ। म सुत्न जान लाग्दै थिएँ भन्दा I was about to सिधै भइहाल्यो। I was about to सिधै भयो। अब go to bed, go to bed. I was about to go to bed. म सुत्न जान लाग्दै थिएँ। ओके, म सुत्न जान लाग्दै थिएँ। I was about to go to bed. यो भयो। अनि अब कति स्टुडेन्टहरूमा त एउटै सेन्टेन्समा टु दुई खेप आउँदैन, यस्तो झुटो कुराहरू पनि सिकेको पाइयो। त्यस्तो हुँदैन। आवश्यकता अनुसार जतिपल्ट पनि आउँछ, फर पनि आउँछ, टु पनि आउँछ। त्यो त आवश्यकता हेरिकन जतिखेप पनि आउन सक्छ है। अनि म टिकट क्यान्सल गर्न लाग्दै थिएँ, क्यान्सल गर्न, म टिकट क्यान्सल गर्न लाग्दै थिएँ, म टिकट क्यान्सल गर्न लाग्दै थिएँ।
अब तपाईले काहीँ जाने भनेर, कुनै प्रोग्राममा जाने भनेर टिकट लिनुभयो, फेरि जान मन नलागेर क्यान्सल गर्न लाग्दै हुनुहुन्थ्यो। एउटा साथी आएर त्यो त अत्यन्तै महत्त्वपूर्ण प्रोग्राम रहेछ नि, टिकट लिनुपर्छ है भन्यो। ए, म त टिकट क्यान्सल गर्न पो लाग्दै थिएँ। I was about to, अब V1, CANCEL, cancel. I was about to cancel the ticket. TICKET, ticket. I was about to cancel the ticket. I was about to cancel the ticket. म टिकट क्यान्सल गर्न लाग्दै थिएँ। ओके, सबैमा I was about to छ। I was about to, I was about to, अनि सबैमा त्यसपछि के आउनु पर्यो? V1। Call भनेको V1, go भनेको V1, cancel, cancel भनेको पनि V1। म यसो गर्न लाग्दै थिएँ भनेर अब तपाईले भन्नुपर्दा मलाई अंग्रेजी आउँदैन भन्नु भएन। ओके, म मेरो ब्रेकफास्ट खान लाग्दै थिएँ भन्नु पर्यो। जस्तो सरी, यसमा यहाँ हेर्नुहोस् त, म बिहानको खाजा खान लाग्दै थिएँ। म बिहानको खाजा खान लाग्दै थिएँ, रामको फोन आयो। अब म बिहानको खाजा खान लाग्दै थिएँ भन्दा I was about to भनिहाल्नुहोस्। I was about to eat my breakfast. I was about to eat my breakfast. म बिहानको खाना खान लाग्दै थिएँ। I was about to eat my breakfast. Okay, यो त भयो। त्यसपछि I was about to eat my breakfast. म बिहानको खाजा खान लाग्दै थिएँ भयो। अनि म तिनीहरूलाई सबै कुरा बताउन लाग्दै थिएँ। बताउनु नहुने रहेछ, थाहा भयो अहिले, तर बताउन पो लाग्दै थिएँ। I was about to, हेर्नु त, tell them everything. I was about to tell them everything. म तिनीहरूलाई सबै कुरा बताउन लाग्दै थिएँ। I was about to tell them everything. Okay, यो त मैले बुझेँ, जेमा पनि मिल्दो रहेछ। म बेच्न लाग्दै थिएँ, I was about to sell. म किन्न लाग्दै थिएँ, I was about to buy. म दिन लाग्दै थिएँ, I was about to give. म पठाउन लाग्दै थिएँ, I was about to send. जे पनि मिल्दो रहेछ। अनि अरू के के प्रयोग हुन्छ भन्दा अरू धेरै प्रयोगहरू म देखाउँछु, तर त्योभन्दा पहिला एकपल्ट तपाईले अर्को पनि I was about to हेर्नुहोस्। म मेरो डकुमेन्ट्सहरू पठाउन लाग्दै थिएँ। म मेरो डकुमेन्ट्स पठाउन लाग्दै थिएँ। I was about to send my DOCU documents, DOCUMENTS documents. I was about to send my documents. म मेरो डकुमेन्ट्स पठाउन लाग्दै थिएँ। Okay, it's clear. यो क्लियर भयो। अब अरूले रामले यसो गर्न लाग्दै थियो, तिनीहरू यसो गर्न लाग्दै थिए भन्दा चाहिँ के भन्ने हो त भनेर प्रश्न आयो। र त्यो प्रश्नको जवाफमा अब राम यसो गर्न लाग्दै थियो, गर्न लाग्दै थियो, राम यसो गर्न लाग्दै थियो, राम उसो गर्न लाग्दै थियो भन्नु पर्यो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सिङ्गुलर सब्जेक्ट छ भने वाज अबाउट टु भन्ने V3 जोड दिने। केही छैन कि सिङ्गुलर सब्जेक्ट जस्तो राम भयो, राम भयो अनि रामसँग वाज नै लाग्छ। राम वाज अबाउट टु भन्ने ए भगवान लगाइदिने। भनेपछि यो त धेरै उपयोगी कुरा रहेछ। राम वाज अबाउट टु भन्ने भगवान लाउने होइन त। राम काम गर्न जान लाग्दै थियो। राम काम गर्न जान लाग्दै थियो भनेपछि राम वाज अबाउट टु भइहाल्यो। अब भगवान गो टु वर्क। हेर्नु त, Ram was about to go to work. Ram काम गर्न जान लाग्दै थियो। मैले कुरा बुझेँ। राम काम गर्न जान लाग्दै थियो भन्ने मान्छेले मेरो बुवा अफिस जान लाग्दै हुनुहुन्थ्यो भन्नु पर्यो भने पनि वाज अबाउट टु लाग्छ। मेरो बुवा कार्यालय जान लाग्दै हुनुहुन्थ्यो, लाग्दै हुनुहुन्थ्यो। मेरो बुवा कार्यालय जान लाग्दै हुनुहुन्थ्यो। My father was about to, about, sorry, my father was about, ABOUT, sorry, यहाँनिर about to मा अलिकति गडबड गर्यो। My father was about to go to office.
My father was about to go to office. मेरो बुवा अफिस जान लाग्दै हुनुहुन्थ्यो। अब मेरो आमा साँझको खाना बनाउन लाग्दै हुनुहुन्थ्यो भन्दाखेरि my mother was about to cook dinner. My mother was about to cook dinner. मेरो आमा साँझको खाना बनाउन लाग्दै हुनुहुन्थ्यो। My mother was about to cook dinner. यो सबै सेन्टेन्सहरूमा के चाहिँ कमन छ भने was about to plus V1, was about to plus V1, was about to plus V1. Okay, यसो गर्न लाग्दै थियो, उसो गर्न लाग्दै थियो भनेको त was about to plus V1 रहेछ। अनि म यसो गर्न लाग्दै थिएँ, I was about to plus V1। रामले यसो गर्न लाग्दै थियो, Ram was about to plus V1। भनेपछि जुनैसँग पनि सिङ्गुलर सब्जेक्टसँग was about to plus V1 लाग्दो रहेछ। त्यसो भए तिनीहरूले यसो गर्न लाग्दै थिए, उसो गर्न लाग्दै थिए भन्न चाहिँ कसरी गर्ने त भन्दा चाहिँ प्लुरल सब्जेक्ट हुने बित्तिकै वाजको ठाउँमा वेयर आउँछ। भनेपछि सरी, तिनीहरूले यसो गर्न लाग्दै थिए, यसो गर्न लाग्दै थिए भनेपछि यसको चाहिँ स्ट्रक्चर के हो त भन्दाखेरि तिनीहरू भनेपछि दे भयो। हेर्नुहोस् है, अब देसँग वाज नआउने भएपछि वेयर भयो। They were about to plus verb one लगाउने हो। They were about to plus verb one. यो पनि इन्ट्रेस्टिङ कुरा रहेछ। त्यसो भए तिनीहरू बसमा चढ्न लाग्दै थिए। तिनीहरू बसमा चढ्न लाग्दै थिए भन्नु पर्यो भने अब they were about to आउने भयो सिधै। हेर्नु त, they were आयो, about to get on the bus. बसमा चढ्नुलाई गेट अन भनिन्छ, बसबाट उत्रनुलाई गेट अफ भनिन्छ, OFF off. They were about to get on the bus. तिनीहरू बसमा चढ्न लाग्दै थिए। यो त राम्रो कुरा आयो। त्यसो भए ती केटाहरू बलपूर्वक कम्पाउन्डमा पस्न खोज्दै थिए भनौँ। ती केटाहरू बलपूर्वक कम्पाउन्डमा पस्न खोज्दै थिए, पस्न खोज्दै थिए। ती केटाहरू बलपूर्वक कम्पाउन्डमा पस्न खोज्दै थिए भन्दाखेरि चाहिँ के गर्ने त भनेपछि the boys भयो, ती केटाहरू। हेर्नु है, the boys भयो, धेरैजना भएपछि वेयर लाग्यो। The boys were about to, अब verb 1, enter the compound by force. बल जफ्तीलाई बाई फोर्स भनिन्छ। The boys were about to enter the compound by force. ती केटाहरू बलपूर्वक कम्पाउन्डमा पस्न खोज्दै थिए। The boys were about to enter the compound by force. Then I controlled. मैले कन्ट्रोल गरेँ। यो कुराहरू यस्तै गरी हाम्रो डेली लाइफमा अत्यन्तै धेरै कुराहरू हुन्छन्। धेरै युजफुल छ यो स्ट्रक्चर। यसमा तपाईले कुनै शङ्का नगरिकन प्रयोग गर्नु पर्ने हुन्छ। जस्तो मेरो बुवा आमा लन्च खान लाग्दै हुनुहुन्थ्यो। लन्च खान लाग्दै हुनुहुन्थ्यो। मेरो बुवा आमा लन्च खान लाग्दै हुनुहुन्थ्यो भन्नु पर्यो भने यो त वाज अबाउट टु को काम हो। Was about to plus V1 आउँछ। अब my parents भनेपछि वाजले अलिक हुँदैन, वेयर लाग्छ भनेर my parents भनेपछि त वाज लागेन। Were about to have lunch. My parents were about to have lunch. तपाईले ह्याभको ठाउँमा टेक अथवा इट जे भने पनि हुन्छ। ओके, आज हामीले अत्यन्तै उपयोगी स्ट्रक्चरको कुरा गर्यौं। यदि तपाई सुरुको लेभलमा हुनुहुन्छ, यो भन्दा अगाडिको कुरा चाहिन्छ भने English Learning Home, English Learning Home ELH भनेर युट्युब सर्चमा गएर इङ्ग्लिस लर्निङ होम ELH लेख्नुहोस्। एउटा रातो घरको पिक्चर भएको लिङ्क आउँछ, त्यसमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस्। अनि मैले धेरैजना भुलिएको देखेको छु है, त्यो लिङ्क खुल्छ, यो खुल्छ, ELH खोल्नुहोस्, सब्स्क्राइब गर्नुहोस् अनि प्लेलिस्टमा जानुहोस्। त्यसको भिडियोज प्लेलिस्ट भनेर त्यहाँ दिएको हुन्छ नि, यहाँ भिडियोज हुन्छ, यहाँ प्लेलिस्ट हुन्छ, यता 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 हुन्छ। त्यो प्लेलिस्टमा क्लिक गर्नुहोस् र च्याप्टर 1 खोज्नुहोस्। च्याप्टर 1 मा गएर युनिट 1 बाट पढ्नुहोस्। यसरी हो नि त हेर्ने त। ओके, अनि साथीहरूले मैले यसरी व्यस्त समयको बावजुद पनि भिडियोहरू बनाउँदै यसो अपलोड गरिदिरहेको छु नि, यसको लागि कम्तीमा पनि मैले केही कुरा सिक्ने अवसर भयो। यो अवसर कसैले सेयर गरिदिएर मैले पाएँ, म पनि सेयर गरिदिन्छु भनेर सेयर गरिदिनु पर्यो। अनि राम्रो कुरा सिकाउने च्यानलहरू सब्स्क्राइब गर्न पनि त टेन्सन गर्नु भएन नि, सब्स्क्राइब गर्नु पर्यो, लाइक कमेन्ट गरेर हैन, इन्ट्रेस्टिङ लेसन रहेछ, मलाई मन पर्यो, मैले यो कुरा सिकेँ भनेर लेख्नु पर्यो कमेन्टमा। अनि त यो भिडियो बनाउनेहरूलाई पनि, क्रिएटरहरूलाई उत्साह हौसला मिल्छ नि। ओके, Thank you for watching it.